आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, पछिल्लो समयमा विभिन्न कुराहरू अनलाइनकरण भइरहेका छन्। पछिल्लो अवस्थामा पत्रिकाहरू अनलाइनकरण भइरहेका छन्, टेलिभिजन अनलाइनमा आउने व्यवस्था गर्न थालिएको छ, रेडियो अनलाइन मार्फत नै विश्वव्यापी भइरहेको छ वा भनौँ समग्र युग नै अनलाइनकरण भइरहेको छ। यो क्रममा विकसित देशहरूमा निकै नै चलेको अनलाइन सपिङ साइटहरू नेपालमा पनि भित्रने क्रम जारी छ। नेपालमा पनि नयाँ नयाँ सपिङ साइटहरू खुल्ने क्रम जारी छ। यसै सपिङ साइट्सका बारेमा आजको श्रृङ्खलामा हामी चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ र आज मात्र एउटा नयाँ अनलाइन सपिङ साइट खुलेको छ भनौँ वा अनलाइन सपिङ साइटको इनागुरेसन गरिएको छ। आज हामी त्यही अनलाइन सपिङ साइट किनुम्न.कमका बारेमा हाम्रो कार्यक्रममा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ र किनुम्न.कम का म्यानेजिङ डिरेक्टर जीवन राउत आजको हाम्रो कार्यक्रमका अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ जीवनजी।
धन्यवाद।
यो किनुम्न.कम सुरुमा के हो?
किनुम्न.कम एउटा अनलाइन सपिङ साइट हो होइन, जहाँ चाहिँ बायरहरू कुनै पनि कस्टमरले आएर आफूलाई मन परेको सामानहरू हामी कहाँ अर्डर गरेर आफ्नो घरसम्म पाउन सक्नुहुन्छ।
जस्तो अहिले धेरै अनलाइन सपिङ साइटहरू देखिएको छ इन्टरनेटमा, नेपाली पनि। किनुम्न.कम चाहिँ के मानेमा चाहिँ फरक छ वा कस्तो खालको प्रयास गरिरहनु भएको छ?
अब किनुम्न.कमको बारेमा भन्नुपर्दाखेरि एउटा अनलाइन वेबसाइट, अनलाइन सपिङ साइटबाट हुने एउटा प्रोसिजर त सेम नै हुन्छ। कस्टमरले अर्डर गर्ने हो होइन, त्यसपछिबाट उनीहरूले आफ्नो होम डेलिभरीसम्म पाउने। तर हामीले चाहिँ किनुम्न.कमलाई चाहिँ एउटा फरक र एकदम प्रभावकारी रूपमा प्रस्तुत गर्नको लागि 12 घन्टामा डेलिभरी दिने विथिन काठमाडौँ भ्यालीमा होइन। त्यसपछिबाट हामीले आफ्नै फिजिकल स्टोरहरू पनि राखेर त्यहाँ आएर कस्टमरहरूले आफूलाई मन परेको सामान, जबकि अनलाइनमा सबै विश्वास नहुँदाखेरि फिजिकल स्टोरमा आएर पनि त्यसलाई एकचोटि इन्सपेक्ट गरेर त्यो वस्तु सम्बन्धी पुरा जानकारी लिएर पनि सपिङ गर्न सजिलो होस् भन्ने उद्देश्यले हामीले फिजिकल स्टोर पनि सञ्चालन गर्छौँ होइन 2-4 दिनमा। त्यसरी चाहिँ हामी अनलाइन किनौँ न अरू अनलाइनभन्दा फरक जस्तो मलाई लाग्छ।
जस्तो भनेको तपाईँले एउटा ब्रिजको काम गर्ने होइन कि आफै नै सामान बेच्नुहुन्छ?
होइन, अहिले एक्चुली हाम्रो प्रोसिजर चाहिँ एज अ ब्रिज नै हो बायर र सेलरको बिचमा होइन। तर त्यो ब्रिजलाई पनि एउटा स्ट्रङ बनाउनको लागि चाहिँ हामीले फिजिकल स्टोर खोल्नुको मेन उद्देश्य चाहिँ त्यो हो। अब बायर हाम्रो त अनलाइन वेबसाइटमा त फोटो हुने हो, फोटो त्यसमा भएको वस्तुको डिस्क्रिप्सन हुने हो। तर अब त्यसलाई थप प्रभावकारी बनाउनको लागि चाहिँ हामीले फिजिकल स्टोरमा आएर पनि, किनुम्नको फिजिकल स्टोरमा आएर पनि त्यो सामानलाई इन्सपेक्ट गर्न सकिने एउटा व्यवस्था मिलाएको हौँ।
अझ पछिल्लो अवस्थामा त कतिपय अनलाइन सपिङ साइटहरूले गुणस्तरहीन सामानहरू डेलिभरी गरे भन्ने खालका आरोप प्रत्यारोपहरू पनि भइरहेका छन्। तपाईँहरूले प्रदान गर्ने सामान चाहिँ गुणस्तरीय छ भनेर कसरी विश्वास गर्ने आम नागरिकले?
यसको लागि नै भनेर हामी जति पनि हाम्रो वेबसाइटमा हामीले प्रोडक्टहरू लिस्टिङ गरेका छौँ, हामी आफै किनुम्न.कमको टिम मेम्बरहरू नै आफै गएर त्यसलाई एकचोटि इन्सपेक्ट गरेर र हामीले प्रत्येक वस्तुहरू जुन हाम्रो वेबसाइटमा लिस्टिङ छ त्यसलाई हामीले आफै गएर फोटोसुट गरेर मात्रै लिस्टिङ गरेको छौँ। कुनै हामीले गुगलहरू यस्तो इन्टरनेटको माध्यमबाट फोटो डाउनलोड नगरेर आफैले गएर फोटोसुट गरेर आफैले वस्तुलाई एकचोटि हेरेर परखेर मात्रै लिस्टिङ गरेको कारणले गर्दाखेरिबाट यो गुणस्तरहीन सामान जुन अहिले हाम्रो नेपाली बजारमा कस्टमरहरूले फेस गरिरहनु भएको छ अनलाइनबाट, यसबाट चाहिँ यो मुक्त हुनको लागि चाहिँ हामीले यस्तो कदम चालेका छौँ।
जस्तो तपाईँहरूको टिम चाहिँ कत्रो छ? यतिको ठुलो एउटा भनौँ न काठमाडौँ उपत्यकाभरि 12 घन्टाभित्रमा डेलिभर गर्छौँ भनेर दाबी गरिरहनु भएको छ। तपाईँहरूको टिम चाहिँ को को हुनुहुन्छ वा कत्रो छ सङ्ख्यात्मक हिसाबले?
हाम्रो टिम एउटा हामीले यो किनुम्न.कमलाई चाहिँ हामीले एउटा थिम दिएको छ, young and dynamic online shopping site भनेर होइन। हाम्रो जति पनि टिम मेम्बर हुनुहुन्छ सबै यङ नै हुनुहुन्छ होइन। एउटा हट एन्ड यङ ब्लडलाई चाहिँ होइन एउटा प्रभावकारी रूपमा देशको विकासमा लिएर जाउँ भनेर त्यो दिशामा हामीले ढालेका छौँ होइन। हाम्रो टिम मेम्बर सबै यङ नै हुनुहुन्छ, म्याक्सिमम् भन्ने हो भने सबै 15-25कै आसपासमा हुनुहुन्छ होला होइन। यसमा हाम्रो म्यानेजिङ डाइरेक्टरमा म छु होइन, त्यसपछि सिओमा पल्लव ठाकुरजी हुनुहुन्छ, त्यस्तै गरी टेक्निकलमा हाम्रो विप्लवजी, विनोदजी, साइरसजी हुनुहुन्छ होइन। हाम्रो प्लस वेबसाइटको बक्सहरूको लागि हेर्नको लागि हामीले कन्सल्टेन्सी पनि हायर गरेका छौँ, उहाँहरूले पनि हामीलाई ब्याक सपोर्ट गरिरहनु भएको छ होइन। प्लस हाम्रो डेलिभरीको 12 आवर डेलिभरीको लागि हामीले कुरियर कम्पनीलाई कुनै एपोइन्ट नगरेर, कुनैलाई कन्ट्र्याक्ट नदिएर कि डेलिभरी हामीले आफै नै किनौमनकै आफ्नै डेलिभरी गराउने कारणले गर्दाखेरि हामी यो 12 घन्टामा डेलिभरी गर्न सक्छौँ भन्ने कुरामा विश्वस्त छौँ।
यसको सामान्य प्रक्रिया बताइदिनुहोस् न, जस्तो kinumna.com log in गरिसकेपछि कहाँ कहाँ कसरी गर्ने वा त्यसपछि के हुन्छ, तपाईँले सम्पर्क गर्नुहुन्छ होला, त्यसपछि कुन अवस्थामा सामान आइपुग्छ, घरमै आइपुग्ने हो कि वा कतै लिन जानुपर्ने हो कि, खास यो प्रक्रिया चाहिँ बताइदिनुहोस् न।
यसको प्रक्रिया एकदम सजिलै छ होइन। अब कुनै पनि कस्टमरले अनलाइन सपिङ गर्नको लागि पहिला सुरु त इन्टरनेटमा जानु पर्यो, इन्टरनेट हुनु पर्यो। हाम्रो वेबसाइट मोबाइल, ल्यापटप्स दुवैमा सञ्चालन हुन्छ होइन। प्लस हाम्रो यसको एप्स पनि आउँदैछ, तर अहिलेलाई चाहिँ हाम्रो एप्स कम्प्लिट अहिले वेब भर्जन भएको कारणले गर्दाखेरि www.kinumna.com kinumna.com माथि लगइन गरेपछिबाट हाम्रो पेज खुल्छ होइन।
अहिलेको चाहिँ वेब भर्जनमा छ।
त्यसमा हाम्रो क्याटेगोरिजहरू छ, फेसनमा for him, for her, for kids, त्यसपछि मोबाइल्स एक्सेसरिजहरूको पनि छ, स्पोर्टिङ आइटम्सहरू छ, फुड्सहरू छ होइन। त्यो क्याटेगोरीमा तपाईँहरूले लगइन गर्ने, आफूले के चाहिएको हो के हेर्नुपर्ने त्यो क्याटेगोरीमा लगइन गर्ने। त्यसपछि त्यहाँनिर प्रोडक्ट लिस्टिङ हुन्छ, आफूलाई मन परेको सामानको त्यहाँनिर क्लिक गर्नुभएपछिबाट त्यहाँनिर अब वेबसाइटले डिस्क्रिप्सन माग्छ, क्वान्टिटी कति हो, कुन कलरको हो, कुन साइजको हो, अरू यसमा केही एडिसनल इन्फर्मेसनहरू के छ त्यो वेबसाइटले मागेपछि हजुरहरूले त्यसमा चाहिँ इन्फर्मेसन वेबसाइटलाई दिएपछिबाट त्यसमा बाई अप्सन हुन्छ। बाई अप्सन क्लिक गरेपछि कस्टमरको डिटेल माग्छ, नाम, फोन नम्बर, इमेल आइडी र एड्रेस माग्छ। त्यो एड्रेस लगइन गरेपछिबाट कन्फर्म अर्डर भन्ने अप्सन हुन्छ। कन्फर्म अर्डर गरेपछिबाट एट इन्स्ट्यान्ट तपाईँहरूले एउटा मेल पाउनुहुन्छ होइन। त्यसपछिबाट kinumna.comबाट तपाईँहरूलाई कल आउँछ, तपाईँहरूको यो सामान यो क्वान्टिटी यति प्राइसको चाहिँ अर्डर बुक भएको छ र हाम्रो अब प्रोभाबल डेलिभरी डेट अथवा डेलिभरी टाइम हामी भन्छौँ कलबाट होइन। त्यसपछिबाट हाम्रो डेलिभरी टिमले विथिन 12 आवरभित्र सामान चाहिँ कस्टमरको डोर स्टेपसम्म पुर्याउने काम गर्दछ।
भनेको जुन तपाईँले अघि नै पनि कुरा उठाउनु भयो, फोटोमा ठ्याक्कै देखे जस्तो सामान नहुन सक्छ, तपाईँहरूले चाहिँ त्यो ठ्याक्कै त्यही नै सामान वा त्यो क्वालिटी जुन दाबी गरिएको हुन्छ त्यही नै क्वालिटी एउटा कस्टमरले पाउँछ।
हजुर, त्यही क्वालिटी नै पाउँछ होइन। हामीले फोटोसुट पनि सबै सकेसम्म ड्रेसिङहरूको मोडलहरूबाटै गराइरहेको छौँ, लेडिज जेन्ट्स दुइटै मोडलबाटै गराइराखेको छौँ होइन। त्यो हामीले एउटा नेचुरल नै फोटो खिचेका छौँ होइन। त्यो चाहिँ जस्तो छ त्यस्तै नै, जस्तो छ त्यस्तै नै हामी चाहिँ सपिङ गराउने हाम्रो उद्देश्य हो kinumna.com चाहिँ।
जस्तो कुनै पनि सामान एउटा कस्टमरको हातमा आइपुग्दाखेरि बिचमा टुट्यो फुट्यो वा के भयो भने त्यसको जिम्मेवारी तपाईँहरूले नै लिनुहुन्छ कि के हुन्छ यो?
कस्टमरको हातसम्म पुग्दाखेरिको जिम्मा हाम्रो हुन्छ। कस्टमरलाई जब हामीले ह्यान्डओभर गरेपछिबाट त्यसपछिबाट कस्टमरको हुन्छ। तर त्यसको लागि पनि यदि सामानको क्वालिटी जस्तो भएन, साइज मिलेन, क्वालिटी त नभनौँ होइन, क्वालिटी त हामी त्यसलाई त दुई ताली चेक गरेर मात्रै कस्टमरमा पठाउँछौँ। अब मानौँ ड्रेसेसहरूमा कुनै साइज मिलेन होइन, साइज तलमाथि हुनसक्छ, साइज मिलेन भनेदेखि हामीले रिटर्न पोलिसी पनि हाम्रो छ होइन। कस्टमरले हामीलाई कल गरेर आफ्नो कम्प्लेन रजिस्टर गरेपछि हामी त्यो सामानलाई रिटर्न गरेर अर्को सामान दिने व्यवस्था पनि गरेका छौँ हामीले।
जस्तो यो बिचमा अनलाइन सपिङ साइटका बारेमा कुराकानी गरिरहँदाखेरि कतिपय अवैध खालका वा भनौँ दर्ता नगरिकन सञ्चालन गरिएका वेबसाइटहरू पनि छन्, जसमा कस्टमरले त्यति चाँडै बिलिभ गरिरहँदाखेरि चाहिँ अप्ठ्यारो पर्ने खालको अवस्था पनि छ। तपाईँहरू चाहिँ सम्बन्धित निकायमा दर्ता भएर वा नेपालका सम्पूर्ण कानुनी प्रक्रियाहरू पुरा गरेर स्थापना हुनुभएको हो वा के हो?
हामी सम्पूर्ण कानुनी प्रक्रिया पुरा गरेर दर्ता भएरै सञ्चालन गरेका कम्पनी हौँ।
भनेको भोलिका दिनमा कस्टमरले कुनै कम्प्लेन गरेको खण्डमा तपाईँहरू त्यसको जवाबदेही चाहिँ हुनुहुन्छ।
हामी छौँ kinumna.com छौँ।
पछिल्लो अवस्थामा सबै कुराको अनलाइनकरण भइरहेको छ वा किनमेल गर्ने भन्ने कुरा अनलाइन भइरहेको छ, इभन पैसा हिजो पेपर मनी भन्दा पनि डिजिटल मनीमा कन्भर्ट भइरहेछ। भविष्य छ है अनलाइनको, के देख्नु भएको छ?
अनलाइनको भविष्य अब अहिलेको 21औँ शताब्दी भनेको मोबाइल इन्टरनेटकै जमाना भन्छ होइन। अब अहिले अब केही कुरा गर्नु पर्यो, केही जानु पर्यो, सबै अनलाइनबाटै हुन्छ। अब इभेन हामी अब आफ्नै छिमेकी मुलुकको कुरा गर्ने हो भने पनि डिजिटल इन्डिया भनेर एउटा जुन चलिराखेको छ, यो डिजिटल इन्डिया भनेको एउटा अनलाइनै हो होइन। अब चाहिँ पेपरलेसबाट हामी अनलाइनबाट जाने भनेर त्यो कुरालाई हेर्दाखेरिबाट नेपालमा पनि त्यसको सम्भावित छ होइन। त्यही कारणले एउटा हाम्रो नेपालमै हेर्ने हो भने पनि अब यो लोकसेवा आयोगहरूको पनि एप्लिकेसन फर्महरू पनि सबै अनलाइनबाटै हुने गरेको छ। कुनै सरकारी कार्यालयमा डकुमेन्ट्सहरू सब्मिट गर्नु पनि अनलाइनबाटै हुने गरेको छ। कम्पनी रजिस्ट्रारदेखिबाट लिएर इन्कम ट्याक्स सबै अनलाइनै भएको कारणले गर्दाखेरिबाट एउटा अनलाइनको राम्रो स्कोप छ होइन। त्यसमा अझै हामीले किनौँ डट कमले चाहिँ अब एउटा सपिङ किनमेलको लागि पनि अनलाइनबाट जाउँ होइन। अहिले काठमाडौँकै सन्दर्भमा कुरा गर्ने हो भने ट्राफिक, धुलो मैलो, टाइम, मान्छेसँग मेन कुरा अहिलेको जमाना भनेको टाइम नै इम्पोर्टेन्ट हो होइन। आफ्नो टाइम चाहिँ सपिङमा गएर खर्चिनु नपरोस्, समस्या भोग्नु नपरोस् भन्नेको कारणले हामीले किनौँ न अनलाइन किनौँ न वेबसाइटको चाहिँ स्थापना गरेका हौँ।
जस्तो यो बिचमा सपिङ त गर्ने, तर पेमेन्ट गेटवे चाहिँ त्यहीँबाट पेमेन्ट गर्न मिल्छ वा सामान लिँदै गर्दाखेरि पैसा तिर्ने हो वा त्यो खालको चाहिँ गेटवेहरू कसरी म्यानेज गर्नु भएको छ?
अघि तपाईँले भन्नुभयो जस्तै अलिकति नेपाली मार्केटमा चाहिँ एउटा अनलाइन सम्बन्धी लिएर मिसअन्डरस्ट्यान्डिङ छ होइन। त्यो कारणलाई त्यो कुरालाई हामीले ट्याकल गर्नको लागि चाहिँ अहिले हामीले चाहिँ जति पनि हाम्रो अर्डर आउँछ सबै क्यास अन डेलिभरी नै गरेका छौँ होइन। अब सुरुमा पेमेन्ट गर्दाखेरि के होला, सामान कस्तो होला भन्ने एउटा दुविधा चाहिँ हटाउनको लागि चाहिँ क्यास अन डेलिभरी, जब सामान तपाईँहरूले हातमा प्राप्त गर्नुहुन्छ डेलिभरीलाई नै क्यास अन डेलिभरी गराउने अहिले हामीले सिस्टम गरेको छौँ। हामीसँग ई सेवा अरू पनि इम्प्यानल त छन्, तर अहिले त्यसलाई हालसालै अहिले यो मार्केट एवारनेस नभएसम्मको लागि चाहिँ हामीले क्यास अन डेलिभरीको नै व्यवस्था गरेको छौँ विथिन काठमाडौँ भ्यालीको लागि चाहिँ।
भनेको सामान र त्यो डेलिभरी चार्ज लिनुहुन्छ कि के छ तपाईँहरूको?
अहिले हामीले किनौँ डट कमले डेलिभरी चार्ज फ्री गरेका छौँ काठमाडौँ भ्यालीको लागि होइन। जति पनि डेलिभरी हुन्छ हामीले फ्री अफ कस्ट नै गर्छौँ।
तर कतिपय अरू अनलाइन साइटहरूमा चाहिँ यो डेलिभरी चार्ज लिने पनि चलन छ है, के बुझ्नु भएको छ?
लिने छ, त्यही अरूभन्दा हामी फरक रूपमा प्रस्तुत यसरी नै गरौँ भनेर कस्टमरलाई सजिलो होस्, एउटा कस्ट इफेक्टिभ होस् होइन, क्वालिटी सामान एउटा रिजनेबल प्राइसमा पाओस् होइन भन्ने कारणले नै हामीले डेलिभरी चार्ज चाहिँ नलिने होइन, डेलिभरी चार्ज नलिकन काम गर्ने जमर्को गरेका छौँ।
जस्तो अनलाइनमा किन्दाखेरि सामान केही महँगो हुन्छ भन्ने खालको गुनासो पनि छ नि जनमानसमा, त्यो गुनासो सही हो वा के हो?
त्यो गुनासो चाहिँ मलाई सकेसम्म लाग्छ होइन। मैले अहिलेसम्म जति यो अनलाइनको लागि मैले काम गरेँ, जति डिलहरू गरेँ, मार्केट एनालाइसिस गरेँ, त्यसमा चाहिँ यो कुरा गलत हो जस्तो लाग्छ होइन। किनभनेदेखि अनलाइनमा हामी जति पनि सेलरहरू हुनुहुन्छ उहाँले हामीसँग लिस्टिङ गर्दाखेरिबाट जुन रिटेल प्राइस, जुन कस्टमर बजारमा गएर किन्ने प्राइसभन्दा हामीलाई जहिले पनि होलसेल रेटमा कोट गर्नुहुन्छ होइन। जबकि होलसेल रेटमा उहाँहरूले हामीलाई सामान दिनुहुन्छ भनेदेखि त त्यो निश्चय पनि अनलाइनमा त झन् सामान सस्तो हुनुपर्ने हो होइन। मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ एउटा प्रयास के हुन्छ भनेदेखि रिटेलमा भन्दा पनि अनलाइनमा चाहिँ सामान सस्तो नै हुन्छ, यसमा चाहिँ म विश्वस्तै छु होइन। किनौँ डट कमले पनि यो विश्वास चाहिँ अगाडि जितेर लिएर जान सक्ला होइन, सक्छ पनि। रिटेलभन्दा अनलाइनमा सामान सस्तो नै हुन्छ र अनलाइनमा कहिले पनि महँगो हुन्छ जस्तो मलाई लाग्दैन।
यस्तो अनलाइन सपिङ साइटहरू पनि धेरै साइटहरू अहिले आइसकेका छन्, आफैमा प्रतिस्पर्धा छ। यो बिचमा पनि जहाँ हजार त्यहाँ बजार भने जस्तो कतै न कतै कस्टमरलाई फाइदा भइरहेको हो कि देख्नु भएको छ?
यो कारणले गर्दा कस्टमरलाई त फाइदा नै हुन्छ। एक प्रकारले भनियो भने कस्टमरलाई प्राइस कम्पेरिजन गर्ने एउटा मौका पाउनुभयो क्वालिटीदेखिबाट लिएर होइन। एक प्रकारले यो कस्टमरहरूको लागि कस्टमर पोइन्ट अफ भ्यूले यो राम्रो नै हो। एक प्रकारले कम्पिटिसन हुँदाखेरिबाट कस्टमरहरूले एउटा रिजनेबल प्राइसमा क्वालिटी सामान पाउनु हुन सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तो किनौँ न डट कममा सामानकै कुराकानी गर्नुपर्दा चाहिँ के के चाहिँ पाइन्छ?
किनौनमा अहिले हाम्रो फेसनमा लेडिज, जेन्ट्स प्लस बच्चाहरूको लागि ड्रेसेसहरू होइन, ड्रेसेसहरूमा अब तपाईँको सर्ट प्यान्टदेखिबाट लिएर अब पन्चुहरू, गलबन्दीहरू होइन, सुजहरू, सबै किसिमको सुजहरू होइन। सकेसम्म हामीले चाहिँ नेपाल किनौँ डट कम एउटा Nepali website, Nepali online shopping site भएको कारणले गर्दाखेरि नेपालमा उत्पादित सामानहरूलाई प्रोत्साहन गर्नको लागि सकेसम्म हामीले चाहिँ नेपाली सामानहरूलाई नै प्राथमिकता दिइराखेको छौँ होइन। हामी दिन्छौँ पनि, नेपाली सामान, नेपाली उत्पादनलाई हामी प्राथमिकता दिएर गइराखेको छौँ होइन। हामीसँग कति प्रडक्टहरू जुन लिस्टिङ गरेको छौँ जो नेपालमै मेड छन् होइन, एकदम राम्रो क्वालिटीका पनि छन् होइन। त्यसरी हामीले लिएर गइराखेका छौँ। प्लस यसमा तपाईँहरूले अब स्पोर्ट्सदेखिबाट ड्रेसेस त हुने भइहाल्यो, mobiles, laptops, fridge, refrigerators, home एप्लायन्सेसहरू सबै नै प्राप्त गर्नु। अझै हामीले यसमा फुड डेलिभरीको पनि सिस्टम गरेको छौँ होइन। अहिले चाहिँ फुड डेलिभरीको लागि चाहिँ फुड अर्डर गरेपछिबाट खाना पनि केही फिक्स एरियाहरूमा हामीले डेलिभरी गराइरहेको छौँ।
जस्तो कुन कुन एरियामा गरिरहनु भएको छ अहिले?
कुन कुन बानेश्वरमा, कोटेश्वर प्लस पेप्सी कोलामा हामीले हाम्रो अनलाइन पार्टनर हुनुहुन्छ, होटल अनलाइन पार्टनर, उहाँसँग कोलाबोरेसन गरेर हामीले फुड पनि डेलिभरी गर्ने व्यवस्था गरेका छौँ।
त्यो पनि क्वालिटीको छ भन्ने चाहिँ स्पष्ट रूपमा भन्न सकिन्छ।
हजुर,
जस्तो खानाको कुराकानी गर्नुभयो तपाईँले, डेलिभरी को समय त 12 घन्टा भन्नुभएको छ, यो खानामा त कम होला नि त फेरि।
खानामा कम छ। खानामा हामीले डेली अर्डर पनि 5 किलोमिटरसम्मको लागि मात्रै लिन्छौँ होइन। 5 किलोमिटरसम्मको लागि हुँदाखेरि मात्रै खानाको हामी अर्डर लिन्छौँ र खानाको लागि चाहिँ अहिले हामीले टेलिफोनबाट नै बुकिङ गर्ने व्यवस्था मिलाएका छौँ।
जस्तो अहिले तपाईँको अफिस चाहिँ ठ्याक्कै कहाँ छ? अब कहाँ 5 किलोमिटर चाहिँ जोडेर कहाँ कहाँका भिजिटरहरूले वा कहाँ कहाँका कस्टमरहरूले चाहिँ अर्डर गर्दा भयो?
5 किलोमिटर हाम्रो अफिसको रेन्जबाट होइन कि हाम्रो होटेल जुन हाम्रो अनलाइन फुडिङ पार्टनर छ उसको रेन्जबाट चाहिँ 5 किलोमिटर।
त्यो चाहिँ कहाँ छ?
हाम्रो मेन चाहिँ अहिले सास रेस्ट्रोसँग कोलाबोरेसन भएको छ। सास रेस्ट्रो हाम्रो मिन भवन बानेश्वर प्लस पेप्सी कोला र कोटेश्वरमा स्थित छन्। त्यो एरियाको चाहिँ 5 किलोमिटरसम्ममा हामी डेलिभरी गर्छौँ।
भनेको कोटेश्वरको एउटा कस्टमरले खाजा अर्डर गर्नु पर्यो दिउँसो भने करिब 1 घन्टा अगाडि चाहिँ अर्डर गर्यो भने खाजा अफिसमै आइपुग्छ वा घरमै आइपुग्छ।
आधी घन्टा भनौँ न, आधी घन्टामा खाजा अफिसमै घरमै आइपुग्न सक्छ।
त्यो खाना वा त्यो खाजाको पनि क्वालिटीको तपाईँले जिम्मा लिनु भएको छ।
हजुर,
त्यस्तो खानाको कुराकानी गर्नुभयो, ड्रेसअपको कुराकानी गर्नुभयो, जुन रेफ्रिजरेटरहरू यतिका धेरै सामानहरूको गर्नुभयो, यो चाहिँ कसरी यस्तो गर्नुपर्छ? अनलाइन सपिङ साइटहरू अरू पनि छ, यही नै काम गर्नुपर्छ भनेर चाहिँ कसरी प्लानिङ गर्नुभयो? त्यो प्लानिङको फेज वा बिजनेस एनालाइसिसको फेज सुनाइदिनुहोस् न।
अब अनलाइन सपिङ, अब अनलाइनकै कुरा गर्ने हो भने अहिले दुनियाँ नै अनलाइनमा गइसकेको छ। अब नेपालमै पनि हेर्ने हो भने अहिले युथदेखिबाट लिएर होइन इम्प्लोइमेन्टमा जो पनि हुनुहुन्छ अहिले अनलाइनमै धेरै एट्र्याक्सन छ होइन। किनभने टाइम हुँदैन होइन, टाइम छैन, ट्राफिक छ, धुवाँ धुलो छ। अनलाइनबाट चाहिँ एउटा प्रभावकारी रूपमा जान सकिन्छ होइन, एउटा मास पब्लिकमा हामी पुग्न सकिन्छ, मास पब्लिकलाई हामी सर्भिस दिन सक्छौँ र एउटा अनलाइनले रोजगारी पनि त सिर्जना गर्ने भयो नि त देशमा। अब हाम्रो यो कम्पनीमा अब हामीलाई स्टाफहरू चाहिन्छ, डेलिभरी हुन्छ, हामीले सेलरहरूलाई पनि इम्प्यानल गरेको छौँ। यसले गर्दाखेरि चाहिँ एउटा रोजगारी पनि सिर्जना भयो, प्लस हाम्रो किनौँ .com as a mediator काम गर्ने हो, to bridge between buyer and seller हो होइन। अब त्यो गर्दाखेरि एउटा उद्योग धन्दा पनि त फस्टाउने हो नि त। हामी नेपाल मेड प्रोडक्टहरूलाई प्रोत्साहन दिन्छौँ भने नेपालमा जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले पनि केही हौसला पाउनुहुन्छ, उहाँहरूले पनि आफ्नो प्रोडक्टहरू मोर एड अन गर्दै जानुहुन्छ। अनि हामीले एउटा त्यो ब्रिज चाहिँ हामीले गरिदिएपछिबाट बायर र सेलरको बिचमा कनेक्ट गराएपछिबाट पक्कै पनि लाग्छ मलाई यसले देशमा केही आर्थिक सुधार चाहिँ ल्याउँछ जस्तो लाग्छ।
जस्तो तपाईँ आफ्नै कुराकानी गर्नुपर्दाखेरि तपाईँ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, जेनरली प्र्याक्टिस गर्नुपर्ने मान्छे, कन्सल्टेन्सी गर्नुपर्ने मान्छे वा भनौँ न ब्याङ्कको कुनै पोस्टमा रहेर काम गरिरहनु पर्ने मान्छे यसरी अनलाइन सपिङ सेन्टर खोल्ने वा अनलाइन सपिङ साइट खोल्ने भन्ने त्यो प्लानिङ चाहिँ ठ्याक्क दिमागमा क्लिक कसरी भयो? त्यो एउटा बिजनेस इन्टरप्रिनरसिपको हिसाबले चाहिँ हामीलाई बताइदिनुहोस् न।
एक्चुली मेरो पढाइ चाहिँ दिल्लीबाटै नै मैले पुरा गरेको चार्टर एकाउन्टेन्सी होइन। अब हामी दिल्लीमा बस्दा पनि फ्लिपकार्ट भन्ने वेबसाइटदेखि चाहिँ म धेरै नै प्रभावित थिएँ होइन। अब हामीसँग नि उहाँ टाइम हुँदैन थियो, पढाइको प्रेसर होइन, सबै चिजको प्रेसरले गर्दाखेरि हामीले सबै सामानहरू फ्लिपकार्टबाट, म्याक्सिमम् सामानहरू फ्लिपकार्टबाटै मगाउँथ्यौँ। फ्लिपकार्टको त्यो सर्भिस देखेर म धेरै नै प्रभावित भएँ होइन। ओहो, अब टाइम नहुँदा पनि घरमै डेलिभरी भयो, क्वालिटी सामान क्वालिटी चिज होइन आउने भएको कारणले गर्दा यसलाई पनि हाम्रो देशमा पनि त ढाल्न सकिन्छ, त्यसमा पनि त ल्याउन सकिन्छ भन्ने मनोकाङ्क्षाका साथ यसमा चाहिँ म लागि परेको छु होइन। किनौनमा अब देश अब इन्डियामा हुनसक्छ भने देशमा किन, नेपालमा किन हुन सक्दैन भन्ने सोचको साथमै हामीले किनौन चाहिँ स्थापना गरेको।
जस्तो पछिल्लो समय अनलाइनबाट किन्ने भन्ने वर्ग चाहिँ अलिक बढी विकसित वर्ग वा फेसबुक इन्टरनेटसँग वा अनलाइनसँग अलिक बढी घुलमिल भएको वर्ग छ वा भनौँ न तपाईँ हामी जतिको चाहिँ पछिल्लो पुस्ता मात्रै त्यसमा लागेको छ। ठ्याक्कै नेपाली समाजलाई हेर्ने हो भने चाहिँ अनलाइनबाट पनि किन्न मिल्छ र वा अनलाइनबाट अर्डर गरेर पनि खाजा आइपुग्छ र भन्ने खालको त्यो खालको वर्ग ठुलो छ नि, त्यो वर्गलाई सचेत बनाउनका लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसको लागि त्यो तपाईँले भन्नुभएको कुरा पनि सही नै हो होइन। अब इन्टरनेटमा चाहिँ मेन युथहरू नै एट्र्याक्ट छन् होइन। अब कतिलाई त नेपालमा मोबाइल इन्टरनेट कसरी चलाउनुपर्छ भन्ने पनि एक प्रकारले नलेज पनि छैन होइन। त्यसको लागि चाहिँ अब किनौमले चाहिँ कसरी गरेको छ भन्दाखेरिबाट अनलाइनबाट त अर्डर गर्नै मिल्यो होइन, प्लस टेलिफोन सर्भिस पनि हामीले राखेको छौँ होइन। टेलिफोनबाट पनि कल गरेर आफ्नो अर्डर चाहिँ प्लेस गर्न सक्नुहुन्छ होइन। त्यो कारणले गर्दा के भयो त भन्दाखेरिमा इन्टरनेट युजर्सहरूले त अभियसली अनलाइनमा गएर अर्डर गर्न सक्नुभयो, प्लस जसलाई इन्टरनेट चलाउन अलिक त्यतिसँग राम्रोसँग आउँदैन होइन, जो चाहिँ इन्टरनेटको पहुँचमा हुनुहुन्न उहाँहरूको लागि चाहिँ हामीले टेलिफोन नम्बरको पनि व्यवस्था गरेका छौँ। टेलिफोनमा कल गर्दा पनि सामान चाहिँ हामी अर्डर प्लेस गरेर डेलिभरी गराउँछौँ।
जस्तो अरू सामानहरू पनि टेलिफोन कलका भरमा आउन सक्ने भयो।
हजुर
जस्तो मैले इन्टरनेटमा हेरेँ, यो यति यति यो सामान मैले यहाँ हेरेको थिएँ, त्यो ल्याइदिनुहोस् भन्यो भने ल्याइदिने हुने भयो।
हजुर, यो सामान हजुर हजुर,
तपाईँहरूको बिलिङको सिस्टम के हुन्छ? यो तपाईँले जस्तो सामान किनिसकेपछि भ्याट लाग्ने कतिपय सामानहरू हुन सक्लान्, रेफ्रिजरेटर टेलिभिजनको कुराकानी गर्नुभयो, बिलिङ प्रोपरली हुन्छ?
बिलिङ प्रपर नै हुन्छ। देशलाई बुझाउनु पर्ने ट्याक्स त हामी बुझाउँछौँ नै होइन। एउटा प्रपर रूपमा देशलाई ट्याक्स बुझाउनु पर्ने जुन क्राइटेरिया हुन्छ त्यसमा हामी गएर प्रपर रूपमै नै बिलिङ हुन्छ किनौँ।
जस्तो पछिल्लो अवस्थामा, पछिल्लो समयमा भनौँ न, अनलाइन साइटका नाममा विभिन्न चाहिँ गलत क्रियाकलापहरू फस्टाएको वा ट्याक्स छली, भ्याट छलीका कुराहरू पनि निस्किएका थिए। यो मानेमा चाहिँ तपाईँहरू क्लियर इनफ हुनुहुन्छ।
हजुर,
जस्तो तपाईँहरू एउटा युथको टिमले किनुम्न.com सुरु गर्नुभएको छ, यो नामसँग मैले अलिकति प्रसङ्ग जोड्न चाहेँ। किनुम्न भनेर चाहिँ कसरी प्रभावित हुनुभयो वा खोज्दै डोमेन खोज्दै जाँदाखेरि यो ठ्याक्क मिल्यो र भयो कि, यो बारेमा केही सुनाइदिनुहोस् न।
होइन, यो किनौन.com हाम्रो नाम चाहिँ एउटा नेपाली समाजमा मिल्दोजुल्दो, सजिलो, बोल्दाखेरि पनि सजिलो, बुझ्दाखेरि पनि सजिलो भएको कारणले गर्दा किनौँ न भन्दाखेरिबाट सबैले बुझ्ने भयो नि त। किनौँ न भन्ने एउटा मुखमा नै झुन्डियोस् होइन, किनौँ न सामान किनौँ न, एउटा रिक्वेस्ट जस्तो पनि भयो, एउटा रिक्वेस्ट जस्तो नाम पनि भयो। त्यो कारणले गर्दा चाहिँ हामीले किनौँ न.com चाहिँ चुज गरेका हौँ।
जस्तो औपचारिक रूपमा यो आजबाट शुभारम्भ भएको छ होइन, जस्तो विभिन्न अनलाइन साइटहरूमा तपाईँको साइटहरूमा पनि केही समस्याहरू होलान् वा चाहिँ दर्शक वा पाठकहरूले कसरी हेर्नु भएको छ, त फ्रेन्डली छ कि छैन, आम पाठकहरूलाई वा आम कस्टमरहरूलाई चाहिँ एउटा यहाँको एमडी भएको नाताले के के भन्न चाहनुहुन्छ?
हजुर, आजदेखि नै हामीले किनौँ न.comलाई चाहिँ अफिसियली रूपमा लन्च गरेका छौँ होइन, इनोग्रेसन गरेका छौँ। अब टेक्निकल कुरा हो होइन, अनलाइन कुरा हो। आजबाट हामीले सक्ने भर प्रयास चाहिँ यसलाई बक्स फ्री बनाउने नै प्रयास गरेका छौँ होइन। तर काम गर्दै जाँदाखेरिबाट केही समस्याहरू आउन सक्छन् होइन, तर त्यसलाई हामी दिन प्रतिदिन सुधार्दै लिएर जान्छौँ, दिन प्रतिदिन हर घन्टा हर मिनटै सुधारेर लिएर जान्छौँ होइन। र कुनै त्यस्तो प्रब्लम समस्या आएको खण्डमा कस्टमरहरूको फिडब्याकलाई चाहिँ हामी सिरुपर गरेर त्यसलाई सुधार्दै लिएर जाने प्रयत्न गर्नेछौँ।
जस्तो तपाईँ म्यानेजमेन्ट ब्याकग्राउन्डको विद्यार्थी, चार्टर्ड एकाउन्टेन्ट भइसक्नु भएको छ, मैले यहाँ यस्तो अनलाइन सपिङ सेन्टर खोलेँ भन्दाखेरि चाहिँ जो जो समाजमा रहनुभएका तपाईँका स्टेक होल्डर भनौँ वा तपाईँसँग नजिक भएका साथी इष्टमित्रहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो?
प्रतिक्रिया राम्रो दिनुभएको छ होइन। अब देशको लागि एउटा होइन, समाजको लागि नै केही गरिराखेको छु होइन। अब चार्टर एकाउन्टेन्ट हुनुको मतलब अडिट मात्रै, कन्सल्टेन्सी मात्रै पनि त होइन नि। एउटा हामीले त अब देशको अब हामी आर्थिकसँग सम्बन्ध राख्ने व्यक्ति भएकोले देशको आर्थिक स्थितिलाई कसरी लिएर अगाडि लिएर जान सकिन्छ, देशलाई कसरी आर्थिक रूपमा सुनिश्चित गर्न सकिन्छ, त्यो बारेमा सोच्नको लागि चाहिँ एउटा यो किनौँ न.comले चाहिँ धेरै नै अब सानै अब एउटा विशेष रूपमा चाहिँ सहयोग गर्ला भन्ने विश्वास गरेको छु मैले।
जस्तो काठमाडौँ ओरिएन्टेड बिजनेस गरिरहनु भएको छ अहिले, तपाईँका आगामी योजनाहरू चाहिँ वा विस्तारका योजनाहरू चाहिँ कस्ता छन्?
अब अहिले हामी 2-3 महिनाको लागि चाहिँ होइन काठमाडौँ बेस नै हुन्छ। काठमाडौँ, भक्तपुर, ललितपुरमै हाम्रो बिजनेस चल्छ होइन 2-3 महिनाको लागि। त्यसपछि चाहिँ देशका प्रमुख सहरहरूमा पनि यो अनलाइन हामी लिएर गएर उहाँ त्यो ठाउँको व्यक्तिहरूलाई पनि सेवा दिने हामी कोसिस गर्नेछौँ,
त्यो प्रयास वा त्यो उद्देश्य चाहिँ राखिरहनु भएको छ।
राखेका छौँ।
जुन अहिले सबै कुरा जसो अनलाइन भइरहेका छन् वा अनलाइन भइरहँदाखेरि चाहिँ थुप्रै खालका विकृतिहरू पनि आएका छन्, अनलाइनका माध्यमबाट गलत कामहरू पनि भइरहेका छन्।
तपाईँले जुन अघि नै स्पष्ट गर्नुभयो कि हामीबाट त्यो हुँदैन भनेर, जुन मैले बुझ्न खोजेको कुरा चाहिँ कस्तो थियो भने खाना खाजाको कुराकानी गर्नुभयो नि, कुन कुन समयमा डेलिभर गर्नुहुन्छ तपाईँहरूले?
त्यसको लागि एउटा हामीले टाइम सेड्युल गर्छौँ होइन, त्यो वेबसाइटमा पनि आउँछ होइन। अब अफिसियल टाइम भनौँ न 10 बजेदेखिबाट 5 बजेसम्म, 4 बजेसम्म होइन, त्यो हामी वेबसाइटमै त्यो चिजलाई चाहिँ इन्फर्मेटिभ बनाएर त्यसरी हामी डेलिभरी गराउँछौँ।
हवस्, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
देशभरका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता र टेलिभिजन मार्फत हामीलाई हेरिरहनुभएका दर्शक, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।